नमस्कार मेरो प्रिय महोदय, धेरै मित्रहरूले भनिराख्नुहुन्छ, म्यासेज गरिराख्नुहुन्छ, सोधिराख्नुहुन्छ कि कुन काम गरौँ मैले, जे काम गर्दा पनि भइरहेको छैन, मेरो जन्म फलानो राशिमा भएको, मैले यो गरेँ त्यो गरेँ, मलाई हुँदै भएन, जसो गरेँ पसल सारेँ, व्यापार सारेँ, व्यवसाय सारेँ, हैन प्रवृत्ति व्यवसायको प्रवृत्ति सारेँ, काम अनेक गरेँ, हुँदै भएन। धेरै मित्रहरूले यस्तो कमेन्टहरू गरिराख्नु भएको हुन्छ। तपाईँको राशिमा कुन चाहिँ ग्रह छन् जुन ग्रहले तपाईँलाई विशेष बनाउन सक्छन् त्यो जान्न पर्यो नि। जुन ग्रहले तपाईँलाई विशेष बनाउन सक्छन् अथवा जुन देवी देवताको पूजा गर्नाले तपाईँलाई विशेष लाभ प्राप्त हुन सक्छ, त्यो पूजाको त्यो उपायको प्रयोग तपाईँ हामीले लामो समयसम्म रेगुलर गर्न सक्यौँ भने तपाईँ हाम्रो भाग्यले जरुर साथ दिन्छ। त्यसैले आउनुहोस् आज राशि अनुसार गरिएका साना साना कामहरूले पनि तपाईँ हाम्रो भाग्य मजबुत हुन सक्छ भने किन नगर्ने त भन्ने अर्थमा कुन राशिले के काम गर्दा उसको भाग्य चम्किन्छ त, उसको भाग्य बन्छ त, उसको प्रबल भाग्य बन्छ त, उसको भाग्य राम्रो भएर जान्छ त, उसको जीवनमा राम्रा दिनहरू सुदिनहरू सुरु हुन्छ त, यस विषयको उत्तर खोजौँ। पहिलो राशि मेष राशि। मेष राशिवालाको जुन की पोइन्ट हुन्छ नि, सबैभन्दा महत्त्वपूर्ण पोइन्ट भनेको सूर्य हो। हेर्नुहोस्, त्यसैले यदि तपाईँको राशि मेष हो भने, तपाईँको जन्म मेष राशिमा भएको भने, तपाईँले आफ्नो जीवनमा भाग्यवान बन्न चाहनुहुन्छ, आफ्नो गुण निखार्न चाहनुहुन्छ भने दैनिक बिहान सूर्य भगवानको मन्त्र जप गर्नुहोस्। ओम आदित्याय नमः, यो मन्त्र दैनिक रूपमा जप गर्नुहोस्। एउटा सेतो स्फटिकको माला हुन्छ, सेतो रङको स्फटिक माला गलामा धारण गर्नुहोस्। सूर्य मन्त्र जप र स्फटिक माला, त्यो पनि सेतो सफेद स्फटिक माला गलामा धारण गर्नुहोला। यसले तपाईँको वे बदलेर आउँछ, तपाईँ सफल हुनुहुन्छ, भाग्यले तपाईँलाई साथ दिन्छ। तर सधैँ गरिराख्नुहोस्। मेष राशि हो भने सूर्यको मन्त्र जप ओम आदित्याय नमः नभुल्नुहोस्। अझ तामाको लोटाबाट सूर्यलाई जल चढाउने, ओम आदित्याय नमः जप्ने, जप्ने बेलामा स्फटिक माला धारण गर्ने। वृष राशि। वृष राशिको भाग्यको की पोइन्ट भनेको शनिको साथमा हुन्छ है। त्यसैले वृष राशिका व्यक्तिले एउटा नियम बनाउनुहोस्, जीवनमा सफलता प्राप्त गर्नका लागि दैनिक साँझ, हरेक साँझ शनि मन्त्र जप पनि गर्नुहोस्। ओम शन शनिश्चराय नमः, ओम शन शनिश्चराय नमः, ओम शन शनिश्चराय नमः, यो मन्त्रलाई डेली साँझमा घाम अस्ताएपछि जप गर्ने गर्नुहोस् र हर शनिबार पिपलको फेदमा तोरीको तेलको दियो बाल्ने गर्नुहोस्, ताकि तपाईँको शनिवाला पार्ट जुन छ त्यो माथि उठ्छ, मजबुत बन्छ, भाग्यले साथ दिन्छ। साथसाथै चाँदीको एउटा रिङ छल्ला एउटा औँलामा धारण गर्नुहोस्, दाहिने हातको औँलामा चाँदीको छल्ला पहिरिनुहोस्। अनावश्यक तनाव बन्द गर्छ यसले, हैन, काम सही तरिकाले तपाईँ गर्न पाउनुहुन्छ। मिथुन राशि। बुध ग्रहले मान्छेलाई भर्सटाइल त बनाउँछ, तर बुधले कन्फ्युजन पनि एकदम धेरै पैदा गर्छ। यो कुरा मिथुनमा पनि लागू हुन्छ। किन त भन्दा बुध मिथुनको स्वामी हो। मिथुनवालाहरू कन्फ्युजन धेरै हुने भएको कारणले गडबडी धेरै हुन्छ जीवनमा। त्यसैले तपाईँले सकेसम्म जीवनभरिमै ओम नमः शिवायको मन्त्र जप्ने हो। ओम नमः शिवायको मन्त्र जीवनभरि जप्ने सल्लाह दिन्छु म त। हर बिहान नमः शिवाय, ओम नमः शिवायको मन्त्र जप गर्नुहोस्। हात र हातको चोर औँला, तर्जनी औँलामा सके सुनको नसके पित्तलको रिङ छल्ला बनाएर धारण गर्नुहोस्। बिहिबारको दिन धारण गर्नुहोस्। त्यो पनि कन्फ्युजन दूर हुन्छ, तपाईँको मार्ग पहिल्याउन तपाईँलाई सहज हुन्छ, भाग्यले पनि साथ सपोर्ट दिन्छ। कर्कट राशिको कुरा। कर्कट राशि भाग्यमानी हुँदा हुँदै पनि दिलका कुरा सुन्ने र दिमागका कुरा नसुन्ने बानी यो राशिमा हुने भएको कारणले, भावनामा बग्ने भएको कारणले अडचन चाहिँ अलि धेरै आउँछ। तसर्थ भाग्य मजबुत गर्नका लागि शनिबारका दिन अन्नदान गर्नुहोस्, खाने पिउने वस्तु कुनै निर्धन व्यक्तिलाई दान गरिदिनुहोस् र सँगसँगै तपाईँले फलामको एउटा रिङ बनाउनुहोस् र मिडिल फिङ्गरमा धारण गर्नुहोस्, दाहिने हातमा धारण गर्नुहोला। जीवनको स्ट्रगल कम हुन्छ र भाग्य राम्रो हुँदै जान्छ। फलामको रिङ छल्ला बनाउन लाएर दाहिने हातको मध्यमा औँलामा पहिरिनुहोला। सिंह राशि। सिंह राशिका जातकले आफ्नो जीवनमा भाग्यवान बन्न रेगुलर गर्नुपर्ने काम भनेको दैनिक बिहान सूर्यलाई जल अर्पण गर्नु हो। सधैँ बिहान उठेर सूर्यलाई जल चढाउनुहोस्। गायत्री मन्त्र जप बिहान 27 पटक, साँझ 27 पटक कम्तीमा पनि तपाईँले गायत्री मन्त्र पढ्नुपर्ने हुन्छ। र यदि मान्नुहुन्छ भने तामाको सिक्काको बिचमा पुवाल पारेर भएको तामाको सिक्का हुन्छ नि, त्यो रातो धागामा बाँधेर गलामा धारण गर्नुहोस्। आइतबार धारण गर्नुहोला। यति सधैँ गरिराख्ने हो भने तपाईँको भाग्य प्रबल भएर आउँछ, अवश्य प्रबल हुन्छ, तपाईँलाई धेरै राम्रो हुन्छ।
कन्या राशिका लागि चाहिँ जीवनमा भाग्यशाली बन्न चाहनुहुन्छ भने बिहान सबेरै उठेर बृहस्पति मन्त्रको जप गर्नुहोस्। ओम ब्रीम बृहस्पते नमः, ओम ब्रीम बृहस्पते नमः, ओम ब्रीम बृहस्पते नमः, यो मन्त्रको जप गर्नुहोस् सधैँ। हरेक बिहिबारका दिन केरा दान गर्ने गर्नुहोस्। कुनै निर्धन वा गाईलाई पाकेको कुरा केरा खुवाइदिनुहोस्। अर्को कुरा, तपाईँको शरीरमा चाँदीको प्रयोग कुनै न कुनै रूपमा होस्, चाँदीको रिङ, चाँदीको छल्ला, हैन, चेन, चाँदीको कडा जे बनाएर लगाए पनि हुन्छ, लाउनुहोस्। तपाईँका लागि एकदमै राम्रो हुन्छ, तपाईँको भाग्य प्रबल भएर जान्छ। तुला राशि। तुला राशिको केन्द्रीय प्लानेट भने शनि भए पनि यिनीहरूको मन चाहिँ एकदमै चञ्चल भइदिन्छ कि यिनीहरू एउटै ठाउँमा फोकस हुन सक्दैनन्। यदि यिनीहरूलाई एउटै चिजमा, एउटै स्थानमा, एउटै उद्देश्यमा फोकस गर्ने हो भने यिनीहरूलाई अगाडि बढ्न गाह्रो हुँदै हुँदैन। भाग्यवान हुनु छ भने भगवान शिवलाई दैनिक एक लोटा जल चढाउनुहोस्। शिव मन्दिरमा गएर अथवा शिवलिङ्गमा गएर जति सम्भव हुन्छ तपाईँले ओम नमः शिवायको मन्त्र जप गर्नुहोस्। एउटा तामाको रिङ बनाएर त्यो रिङ फिङ्गरमा तपाईँले आइतबारका दिन धारण गर्नुहोस्, तपाईँलाई बहुत राम्रो हुन्छ। शिवमा तपाईँ जति समर्पित हुन सक्नुभयो तुलालाई त्यति राम्रो हुन्छ। वृश्चिक राशिको कुरा गरौँ। वृश्चिक राशिलाई चाहिँ शनिका कारण हरेक काममा बाधा अडचन आइरहेको छ। कहिलेकाहीँ शनिकै कारण वृश्चिक राशिवालाहरू दुर्गुणमा पनि आउँछन्, गलत मार्गमा पनि पर्न पुग्छन्। त्यसैले भाग्य पहिचान कसरी हुन्छ त? हरेक साँझ शनि मन्त्र जप गर्नुहोस्। हरेक दिन घाम अस्ताएपछि ओम शन शनिश्चराय नमः एउटा शुद्ध सफा आसन बनाउने, त्यहाँ बसेर ओम शन शनिश्चराय नमः हरेक साँझ 108 पटक जप गर्ने गर्नुहोस्। हरेक शनिबारका दिन कालो वस्तुको दान गर्नुहोस्। कालो तिल, कालो छाता, कालो यस्तो चिजहरू, कालो कपडा, कालो भाँडा दान गर्नुहोस्। एउटा सेतो स्फटिकको माला गलामा धारण गर्नुहोस् आइतबारको दिन, तपाईँलाई बहुत राम्रो हुन्छ। पालो धनु राशिको। धनु राशिका लागि सबैभन्दा महत्त्वपूर्ण ग्रह भनेकै सूर्य हो। त्यसैले धनु राशि धेरैजसो सूर्यमा डिपेन्ड हुनुपर्छ। त्यसैले दैनिक हर बिहान सधैँ है हरेक बिहान सूर्यलाई जल चढाउनुहोस् र हरेक बुधबार भगवान श्री गणेशलाई दुबो अर्पण गर्नुहोस् र सँगसँगै एउटा पित्तलको रिङ अथवा छल्ला बनाएर चोर औँलामा धारण गर्नुहोस्। बिहिबारको दिन धारण गर्नुहोला है। सूर्यको उपासना कति पनि आलस्यता नगरिकन गर्नुहोला। डेली सधैँ जति तपाईँ जल चढाउनुहुन्छ तपाईँलाई त्यति राम्रो हुन्छ। मकर राशिको कुरा गरौँ। मकर राशि भनेको पुरा पुरा शनिको राशि हो। स्वास्थ्यमा गडबडी बढी देखिन्छ यो राशिलाई, शनिकै कारण हुने हो त्यो पनि। त्यसैले आफ्नो गुणको पहिचान गरेर भाग्यशाली बन्न चाहनुहुन्छ भने तपाईँले सधैँभरि हरेक बिहान भगवान शिवलाई जल चढाउनुहोस्। हरेक मङ्गलबार र शनिबार सुन्दरकाण्ड पाठ गर्ने गर्नु सक्नुहुन्छ भने एकदमै राम्रो हुन्छ। तपाईँले यति काम गर्नुभयो, तपाईँले हरेक मङ्गलबार र शनिबार साँझ यो काम गरेर हेर्नुभयो भने र एउटा चाँदीको रिङ बनाउन लाएर कान्छी औँलामा लगाइराख्नुहोस्। सोमबार राति धारण गर्नुहोला अथवा तपाईँलाई यो कार्य गर्नुभयो भने तपाईँको भाग्योदय हुन्छ। गरेर हेर्नु, सधैँ गर्नुहोस्, 2 महिना 4 महिना गरेर हुँदैन, यो त रेगुलर गरिराख्ने हो, जीवनभरि गर्ने हो। कुम्भ राशि। कुम्भ राशि भन्नासाथ लापरवाह, आलस्य र एकै ठाउँ नटिक्ने राशि बुझिन्छ। गुणवान बहुत हुन्छन् यिनीहरू, तर यिनै कमजोरीका कारण अवसरहरू धेरै पटक गुमाउन पुग्छन् यिनीहरू। तपाईँले जिन्दगीभरि जीवनको धेरैजसो समयमा दैनिक हरेक बिहान सूर्यलाई जल चढाउनुहोस्, नियमित रूपमा भगवान शिवको उपासना गर्नुहोस् र तपाईँले शरीरमा चाँदीको प्रयोग गर्नुहोस्। चाँदीको प्रयोगलाई बढी गर्नुहोस् है र चाँदीको सिक्री, कडा, रिङ, औँठी अथवा अरू केही बनाएर लाउनुहोस्। निश्चित रूपमा तपाईँलाई जीवनमा सफल हुन सक्नुहुनेछ। सोमबारका दिन धारण गर्नुहोला। मीन राशिको पालो। मीन राशिका स्वामी बृहस्पति, तपाईँ आफ्नो गुणको पहिचान गरेर जीवनमा भाग्यवान भएर अगाडि बढ्न चाहनुहुन्छ भने यसका लागि तपाईँले हरेक साँझ शनि मन्त्रको जप गर्न सल्लाह दिन्छ। ओम शन शनिश्चराय नमः, ओम शन शनिश्चराय नमः, ओम शन शनिश्चराय नमः। यो मन्त्र जपसँगै एउटा रुद्राक्षको माला आफ्नो गलामा धारण गर्नुहोस्। चाहे जतिसुकै मुखे रुद्राक्ष भए पनि अवश्य धारण गर्नुहोला। एउटा रुद्राक्ष सधैँ लगाइराख्नुहोस्, तपाईँले निश्चिन्त रूपमा तपाईँ भाग्यवान बन्नुहुनेछ, धनवान बन्नुहुनेछ। सर्वे भवन्तु सुखिनः।